एनपिएलको लिग स्टेजको लास्ट म्याच र लास्ट म्याच नै यो लिगभरिकै सबसे बवाल, सबसे थ्रिलर भयो भनेर भन्छु म। किन भन्दाखेरि एउटा टिमले एउटा म्याचमा कतिचोटि हार्न सक्छ र कतिचोटि जित्न सक्छ, यसको आन्सर म गर्छु। कर्णालीले जनकपुरसँग खेल्दाखेरि पहिला सुरुमा खेल्न आउनुभन्दा अगाडि नै कर्णालीले जितिसकेको म्याच हो यो र ब्याटिङ गर्न आउँदाखेरि कर्णालीले एकदम घटिया, एकदम खत्तम ब्याटिङ गरे पछाडि एकचोटि हार्यो म्याच। त्यो पछाडि बलिङ गर्न आउँदाखेरि अगाडि जुन स्टार्ट लिएको थियो त्यो भएर जित्ने पोजिसनमा पुगिसकेको थियो र पछि गएर स्पिनर्सहरूलाई राम्रोसँग युज गर्न नसकेर मार्क वाटको ओभरलाई चाहिँ पछि बचाउँछु भनेर बचाउने चक्करमा चाहिँ फेरि रन खाएर यो म्याच चाहिँ पुरै जनकपुरको हातमा गइसकेको थियो र फेरि लास्टमा गएर सोमपाल कामीको त्यो ओभरबाट भनौँ कि मार्क वाटको ओभरबाट भनौँ, कर्णालीले चाहिँ फेरि कमब्याक गर्यो र के अरे एनपिएलको लास्ट म्याच चाहिँ यस्तो बवाल थ्रिलिङ भयो र बवाल तरिकाले कर्णालीले चाहिँ जित्यो। अब प्लेअफ चाहिँ बाँकी छ, प्लेअफ पनि खतरा हुनेवाला छ। विराटनगर किङ्सले पनि हिजो के अरे सुदूरपश्चिम रोयल्सलाई हराइसकेको छ। सुदूरपश्चिम रोयल्सको 6वटा भिक्ट्री थियो र सातौँ भिक्ट्री हुन सकेन लिग स्टेजमा। विराटनगरले एकदम बेजतै हुने गरी हराएको हो सुदूरपश्चिमलाई चाहिँ फाफ डुप्लेसिसको 50 देखियो, त्यो पनि भइहाल्यो। र आजको म्याचको कुरा गर्नुपर्दा सोमपाल कामीको फर्म थिएन, तर सोमपाल कामीले आउट अफ फर्म नै छन् कि छैनन् उनी भन्न सकिन्न, तर यो के अरे स्टेजमा पनि उनले यर्करका यर्कर के अरे यर्कर ठ्याक्कै बवाल यर्कर त थिएन, तर जे होस् यर्करको के अरे यर्करको लेन्थमा बलिङ गरेको भएर के अरे फुल टसै भए पनि के अरे बाउन्ड्री पछाडि पुऱ्याउन सकेको थिएनन् ब्याट्सम्यानहरूले। र नन्दु भिडे, हाम्रो नन्दु भिडेलाई त अब के भन्नु, नन्दु भिडे त पहिल्यैदेखि नै खतरा हो होइन। नन्दु भिडेले यर्करलाई चाहिँ के अरे बवाल नेल गर्न सक्छन्, यर्कर के अरे स्पेसलिस्ट भनेर भन्न सकिन्छ। तर यो म्याचमा चाहिँ पर्टिकुलरली यर्कर त्यति धेरै थिएन, तर यर्कर भन्दा पनि नन्दु भिडेको चाहिँ बलमा यति धेरै पेस थियो कि त्यो यर्कर लेन्थसम्म अराउन्ड यर्कर लेन्थको फुल टस नै ब्याट्सम्यानहरूले उठाएर चाहिँ बाउन्ड्री उता चाहिँ पुऱ्याउन सकेनन्। लास्टको सेकेन्ड लास्ट बलमा मिसफिल्ड भएर चौका गएको थियो र लास्ट बलमा म्याच गएको थियो र लास्ट बलमा नै फेरि त्यही लेन्थमा नन्दन यादवले बलिङ गरे। तर स्टिल अर्को सिजनमा चाहिँ कोच एउटा राम्रो कोच लिएर आउनै पर्छ, जसरी काठमाडौँ गोर्खासले मन्टी देसाईलाई ल्याएको थियो, त्यो पछाडि पुबुदु दशानायके भए र यस्ता यस्ता कोचहरू चाहिँ के अरे कर्णालीले पनि हायर गर्नु पर्यो, बवाल कोचहरू चाहिँ हायर गर्नु पर्यो र कोचले पनि एकदमै के अरे टिमलाई चाहिँ फर्ममा लिएर आउन सक्छन् र प्लेयरहरूको साथसाथै क्याप्टेनले, कोचले र म्यानेजमेन्टले पनि के अरे एकदमै फर्ममा लिएर आउन सक्छन् टिमलाई चाहिँ एनालाइसिस गरेर कसको के कमी कमजोरी छ भनेर भनेर अनि त्यो पछाडि प्लेयर्सहरूलाई चाहिँ त्यो के अरे उसमा चाहिँ काम गर्न लगाएपछि गर्न सकिन्छ। र अर्को सिजनमा चाहिँ अब ज्ञानेन्द्र मल्लको कोचिङमा चाहिँ के अरे म डिफेक्ट्स नै देख्छु र सोमपाल कामीको क्याप्टेन्सीमा पनि डिफेक्ट देख्छु। गुलसन झालाई राम्रोसँग युज गरिएन यो सिजनभरि नै र आजको म्याचमा पनि गुलसन झालाई अरू म्याचेसहरूमा ढिला एकदम 19 ओभरमा ल्याइएको थियो, तर आजको म्याचमा चाहिँ फेरि एकदमै चाँडै ल्याएर गुलसन झाको त्यो गेम नै होइन, के अरे पहिला एङ्कर गर्नेवाला गेम नै होइन, गुलसन झाको गेम भनेको लास्टमा आएर बाउन्ड्री हान्ने हो। तर अघिल्लो म्याचेसहरूमा इनफ टाइम दिएको थिएन, तर यो म्याचमा चाहिँ टाइमभन्दा अगाडि नै बोलाएर गुलसन झाले पनि राम्रोसँग गर्न सकेनन्। त्यो पछाडि बलर्सहरूलाई, फिल्डर्सहरूलाई राम्रोसँग युज नगरेको, ट्रेन नगरेको, फिल्डिङमा एकदमै मिस्टेक देखिएको थियो। यो सबै टिमको लागि नै हो। र ग्रुप स्टेजको गेम चाहिँ सिद्धिसकेको छ र प्लेअफमा चाहिँ पहिलो गेम चाहिँ विराटनगर किङ्स र सुदूरपश्चिमको हुनेवाला छ। त्यो नै एकदम बवाल म्याच, पर्सीको म्याच, पर्सि हुनेवाला छ त्यो म्याच चाहिँ। र के अरे सुदूरपश्चिम चाहिँ फेरि विराटनगरले के अरे हिजो हराएकोमा चाहिँ बदला लिन सक्छ कि सक्दैन, अथवा विराटनगरले चाहिँ फेरि सुदूरपश्चिमलाई हराउन सक्छ कि सक्दैन। पोइन्ट टेबल हेर्ने हो भने अघिल्लो सिजनको डिफेन्डिङ च्याम्पियन्स जनकपुर बोल्ट्सले यो सिजन लास्ट नम्बरमा फिनिस गरेको छ र कर्णाली याक्सको पनि अघिल्लो सिजन एकदमै राम्रो भएको थियो र यो सिजन चाहिँ एकदमै खत्तम भएको छ र विराटनगर किङ्सको एकदमै खत्तम भएको थियो, एकदमै राम्रो भएको छ। लुम्बिनी लायन्सको एकदम खत्तम भएको थियो अघिल्लो सिजन, यो पालि चाहिँ अलि ठिकठाक भएको छ, ठिकठाक नभनौँ राम्रै भएको छ, प्लेअफमा ठाउँ पुऱ्याएको छ र ग्रुप स्टेजको म्याचेसहरू चाहिँ सिद्धिएको छ र प्लेअफमा चाहिँ अझै बवाल बवाल म्याचेसहरू आउनेवाला छ। हस्, thank you, Jay Nepal.